हिमालयन कम्प्युट यो कम्पनीको रोडमैप के हो त? What is the roadmap? रोडमैप बनाउँदाखेरि होइन, you take your best guess. र जुन ग्रान्ड सोलारा भिजनको जुन कन्सेप्ट छ, त्यो कन्सेप्टको जनकै म हुँ। मैले सिलिकन भ्यालीलाई कन्सेप्चुअल योगदान दिइसकेँ। सोलारा भन्ने शब्दको जनक नै म हुँ। त्यो मैले योगदान दिइसकेँ सिलिकन भ्यालीलाई। जुन ठाउँमा दुनियाँका सबैभन्दा महत्त्वाकाङ्क्षी टेक स्टार्टअपहरू लन्च हुने ठाउँ सान फ्रान्सिस्को, त्यही सान फ्रान्सिस्कोलाई त्यही एम्बिसनको मापदण्डमा, त्यही महत्त्वाकाङ्क्षाको मापदण्डमा मैले योगदान दिइसकेँ। सोलारा त्यो, ग्रान्ड सोलारा भिजन त्यो हो। मैले विभिन्न पटक भनेको छु पहिला होइन, सिलिकन भ्यालीमा ट्रेडिसनली चाहिँ क्रिस्टोफर कोलम्बस वेमा काम गर्ने गरेका टेक स्टार्टअपहरूले, म भनिदिन्छु त्यो अब भएन, अब त्यो ग्राउन्ड रियालिटी चेन्ज भइसक्यो, अब नयाँ परिस्थिति हामी भोगिरहेछौँ। अब चाहिँ ग्रान्ड सोलारा भिजन अर्थात् निल आर्मस्ट्रङ वेमा जानुपर्छ। गन्तव्य होइन, इन्डिया, युरोपबाट इन्डिया जानुभन्दा पृथ्वीबाट चन्द्रमा जानु भनेको धेरै ठुलो एम्बिसन हो नि त, धेरै टाढाको लक्ष्य हो। त्यो भए पनि स्पष्ट हुनुपर्छ, क्लियर कहाँ जाने भन्ने कुरा। जुन कि ग्रान्ड सोलारा भिजनमा त्यो भनेको ट्रिलियन डलर भ्यालुएसन हो। गन्तव्य क्लियर छ, ट्रिलियन डलर भ्यालुएसनमा जाने र त्यहाँ पुग्नका लागि सकेसम्म डिटेल रोडम्याप होइन, दसैँ वर्षको month by month, quarter by quarter roadmap अहिले नै निर्माण गर्न सम्भव छैन। किन भन्दाखेरि the market changes too fast and there are too many different technologies exploding and intersecting with each other. But you take your best guess, you take your best guess and you create a detailed roadmap. र त्यो पब्लिकमा जाँदैन होइन, त्यो पब्लिकमा जाँदैन, त्यो डिटेल रोडम्याप त्यो प्राइभेट नै रहन्छ, टिममा रहन्छ र कोर टिममा रहन्छ। लार्जर टिमलाई पनि on a need to know basis नै रोडम्याप सेयर गरिन्छ, तर एउटा अलिकति आउटलाइन चाहिँ पब्लिकमा दिन सकिन्छ कि मोटामोटी यो है भनेर, त्यो पोटेन्सियल इन्भेस्टरहरूका लागि त्यति दिन सकिन्छ, हाम्रो मोटामोटी रोडम्याप यो है भनेर। भनेपछि पब्लिकमा सेयर गर्न सकिने रोडम्याप के हो त होइन, लक्ष्य के हो, अन्तिम पुग्ने कहाँ हो होइन, 10 इयर रोडम्याप के हो त्यो दिन सकिन्छ। त्यसपछि how to get there, त्यो 10 वर्षमा जहाँ पुग्ने भनेको छ त्यो कसरी त्यहाँ पुग्ने, गणितले देखाइराखेको छ होइन। अमेरिका जस्तो मार्केटमा भन्दा नेपाल जस्तो मार्केटमा बिजुलीको भाउ 10 गुणाभन्दा बढी सस्तो। एआई इन्डस्ट्रीले चाहेको कम्प्युट जसको डिमान्ड अनमेट पनि छ र एक्सप्लोडिङ पनि छ, यति एक्सप्लोडिङ छ कि भर्खर एक हप्ता पनि भएको छैन। गुगलले पनि र एन्थ्रोपिकले पनि स्पेस एक्ससँग साइन गरेको बिजनेस कन्ट्र्याक्ट। स्पेस एक्सले उनीहरूलाई कम्प्युट दिने, त्यो पनि अहिले दिने होइन, पछि दिने, 6 महिनापछि, 9 महिनापछि, 1 वर्षपछि दिने हो, पछि दिने। तर कन्ट्र्याक्ट साइन गरेको अहिले, पेमेन्ट अहिले लिएको, महिनाको 1 बिलियनको कन्ट्र्याक्ट छ। त्यो भनेको अहिलेको मार्केट रेटभन्दा बढी, 2-3 गुणा बढी। त्यसले के देखाउँछ? कम्प्युटको डिमान्ड उसै पनि मिट भएको छैन र मिट नहुँदाखेरि पनि त्यो एक्सप्लोडिङ छ, अझै डिमान्ड बढ्नेवाला छ। उसै पनि जति डिमान्ड छ त्यो मिट भएको छैन, जति डिमान्ड छ त्यति सप्लाई भएको छैन, त्यतै अनमिट नभएको डिमान्ड एक्सप्लोड भइराखेछ, विस्फोट भइराखेछ। यस्तो मार्केट मैले देखेकै थिइनँ, कुनै पनि सेक्टरमा देखेको थिइनँ, त्यस्तो अचम्मको मार्केट छ। Unmet exploding demand for compute. उतार चढाउ नआउने होइन, स्पेकुलेसन नहुने होइन, that is the given. मार्केटमा उतार चढाउ आउँछ, स्पेकुलेसन हुन्छ, स्पेकुलेटिभ बबलहरू आउँछन् होइन, हुन्छ, तर लङ टर्म ट्रेन्ड चाहिँ हुन्छ, स्थापित हुन्छ। र कम्प्युटको ट्रेन्ड लङ टर्म ट्रेन्ड स्थापित छ होइन, it is a huge demand, huge. भनेपछि त्यो सन्दर्भमा चाहिँ अहिले फर्स्ट फेज रोडम्याप नेपालमा जति सम्भव छ 50,000 मेगावाट भन्ने गरिएको छ होइन, जति सम्भव छ त्यो सम्पूर्ण बिजुली हार्नेस गर्ने रोडम्याप हो यो। सम्पूर्ण बिजुली हार्नेस गर्ने होइन, त्यसको अधिकांश, सबै त होइन होइन, नेपालको मार्केटलाई बिजुली दिनुपर्ने हुन्छ स्थानीय निडका लागि, भारतलाई अलिकति दिनैपर्ने हुन्छ स्थानीय होइन, you have to respect the local environment, the local geography in the immediate neighbour, त्यो दिनुपर्छ, त्यति आदर गर्नुपर्छ। तर अधिकांश बिजुली चाहिँ कम्प्युट जेनेरेट हुन्छ अनि त्यो कम्प्युट चाहिँ ग्लोबल मार्केटमा सप्लाई हुन्छ। किन भन्दाखेरि बिजुलीभन्दा 20 गुणा बढी महँगो कम्प्युट, बढी प्राइस फेच गर्छ। स्याउ नबेच्ने, एप्पल सस बेच्ने निर्णय हो यो। तर नेपालको सम्पूर्ण हाइड्रोइलेक्ट्रिसिटी हार्नेस गरेर कम्प्युट जेनेरेट गरेपछि अनि कम्पनी चाहिँ प्लेटुमा जाने, त्यसपछि त्यसको ग्रोथ समाप्त हुने, त्यतिमै अड्किने, त्यो होइन। यो जन्मदै मल्टिनेसनल कम्पनी हो, यो जन्मदै मल्टिनेसनल कम्पनी हो। नेपालको हाइड्रोइलेक्ट्रिसिटी आकर्षक देखिएको हो। नेपाल जाने एउटा ठुलो कारण छ, बिजनेस कारण छ, मार्केट कारण छ। नेपाल एनर्जीका लागि अत्यन्त आकर्षक मार्केट हो, नेपाल जाने कारण त्यो हो। होइन भने every possible energy source target गर्ने हो। त्यो स्पेस पनि हुनसक्छ। अहिले स्पेस इकोनोमिकल छैन, तर 10-15 वर्षपछि स्पेस इकोनोमिकल हुने देखिन्छ। त्यो लन्च गर्दाखेरि प्रति किलोग्राम कस्ट अहिले अत्यन्त बढी छ, कम्पिटेटिभ छैन। तर 10-15 वर्षपछि त्यो बदलिन्छ त्यो, अनि त्यति बेला यो कम्पनीले स्पेस पनि ताक्न सक्छ। मलाई लाग्छ अहिले जुन अमेरिकामा स्पेस एक्सले तहल्का मचाइराखेको छ, त्यो इन्डियाको ट्यालेन्ट, इसरो, इन्डियाको इसरोको ट्यालेन्ट थुप्रै तानेको छ। भन्न खोजेको इन्डियाको जुन इन्जिनियरिङ ट्यालेन्ट छ त्यसमा युएई जस्तो देशको पुँजी मिलाउने हो भने त्यहाँ भिजन र एम्बिसनको मात्र अभाव छ। इन्जिनियरिङ छ, पुँजी छ, भिजन र एम्बिसन छैन। त त्यो आउँछ होइन। म देखिरहेको छु भारतबाटै पनि स्पेस लन्च गर्ने कम्पनीहरू आउँछन्, त त्यो पछिको कुरा हो। अहिले चाहिँ होइन, पहिलो फेजमा नेपालको हाइड्रोइलेक्ट्रिसिटी अत्यन्त आकर्षक देखिएको हो, त्यहाँ जानुपर्ने। होम बेस एडभान्टेज पनि छ, होम बेस एडभान्टेज पनि छ, देश प्रेमको कुरा पनि छ, त्यो कुनै नाजायज कुरा होइन। आफू हुर्केको ठाउँलाई माया गर्न पाइन्छ, जसले पनि पाउँछ, नेपालीले मात्रै होइन, जुनसुकै देशको मान्छेले पनि पाउँछ, त्यो कुनै नाजायज कुरा हुँदै होइन। त्यो आफ्नो परिवारलाई माया गर्ने, आफ्नो देशलाई माया गर्ने, त्यो सबैको हक हो, सबैको हक हो त्यो। भनेपछि यदि 10 वर्ष रोडम्याप त्यो हो भने नेपालको सम्पूर्ण 50,000 मेगावाट बिजुली उत्पादन गर्ने, त्यसको अधिकांश को प्रयोग गरेर कम्प्युट जेनेरेट गर्ने, अनि त्यो कम्प्युट चाहिँ लोकली पनि, त्यो कम्प्युटको डिमान्ड त्यहाँ लोकली पनि छ र हुन्छ र बढ्छ, र ग्लोबल मार्केटमा पनि बेच्ने हो। त त्यहाँबाट नि पुग्यो, अब हामी गन्तव्यमा पुग्यो भन्ने होइन कि त्यो ग्रो भइरहेको छ। त्यो स्पेसमा पनि जानुपर्ने हुनसक्छ, त्यो राजस्थानको मरुभूमिमा जानुपर्ने हुनसक्छ, त्यो सहाराको मरुभूमिमा जानुपर्ने हुनसक्छ, त्यो अरू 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 ऊर्जा क्षेत्रमा पनि जानुपर्ने हुनसक्छ हो। त्यो बिग पिक्चर छ। त त्यो 10 वर्ष रोडम्याप छ, जुन ओरिजिनल रोडम्याप छ, like how do you get there, how do you end up in year 10 भन्दाखेरि पहिलो स्टार्टिङ पोइन्ट भनेको कन्सेप्ट र फाउन्डर नै हो होइन, the idea and the founder नै हो स्टार्टिङ पोइन्ट। आइडिया त यति राम्रो छ, यति राम्रो छ कि ह्युज, ग्रान्ड। चिनमा पनि नभएको आर्थिक वृद्धि दर नेपालमा दिने, दुनियाँमा कहीँ नभएको आर्थिक वृद्धि दर नेपालमा दिने, एउटा पुरै देशैलाई फरक पार्ने, एउटा कम्पनीले एउटा देशको अर्थतन्त्र नै कायापलट गर्न मद्दत गर्ने त्यस्तो रोडम्याप छ। बहुत महत्त्वाकाङ्क्षी छ। It's grand, नामै छ ग्रान्ड सोलारा भिजन। अमेजनमा यस विषयमा मेरो जुन पुस्तक छ त्यसको नामै छ Himalayan compute grand Solara vision. Vision grand छ, आइडिया ग्रान्ड छ, हो, बहुत दम छ आइडियामा। दुनियाँको सबैभन्दा होइन, दुनियाँको अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रोडक्ट भनेको कम्प्युट। आज त्यो कम्प्युट जेनेरेट गर्ने रोडम्याप होइन, त्यसको कम्प्युट जेनेरेट गर्दाखेरि नम्बर वान बोटलनेक बिजुली, अनि बिजुली चाहिँ अमेरिका जस्तो मार्केटभन्दा 10 गुणाभन्दा बढी सस्तो नेपालमा। अनि नेपाल अत्यन्त आकर्षक देखिएको कारण त्यो हो। 10 गुणा, 10% होइन, 10 गुणा, 2 गुणा होइन, 10 गुणा, त्यतिको फरक। त्यसले कुलिङ पनि फ्री हुने हिमाली भेगमा हो। 25% बिजुली त त्यो कुलिङमै जान्छ। चिप्स चिस्याउनु पर्यो, तातिन्छ। हिमाली भेगमा त्यो कुलिङ फ्री, हावा नै चिसो छ, नेचुरली चिसो छ, त्यो पनि बचत भयो। बिजुली पनि 10 गुणा सस्तो, कुलिङ पनि फ्री हिमाली भेगमा। अनि आइडिया चाहिँ होइन, आइडियामा बहुत दम छ, ग्रान्ड भिजन हो। As for the founder, as for me होइन, मैले विभिन्न पटक कोट गरेको छु होइन, क्याम्ब्रिज युनिभर्सिटीले हालै गरेको व्यापक research, one of a kind research, यस्तो रिसर्चबारे मलाई पहिले थाहा छैन होइन। क्याम्ब्रिज युनिभर्सिटीले व्यापक रिसर्च गरेको छ, दशकौँ गएर होइन, डेकेड्स, विभिन्न सेक्टरका टेक स्टार्टअपका फाउन्डर सिइओहरूको प्रोफाइल होइन लिएर सैकडौँ हजारौँ tens of thousands of data points study गरेर अनि एउटा चाहिँ फाउन्डरको प्रोफाइल तयार पारेको छ। मसँग ठ्याक्क मिल्छ। डिफाइनिङ क्वालिटी फाउन्डर सिइओको के हुन्छ भन्दाखेरि आउटलायर कोसेन्ट हुन्छ भनेर भनेको छ। विभिन्न छ, अनलाइन गएर हेरे हुन्छ जसकोले होइन। इन्टेलेक्चुअल इन्टेलिजेन्स आइक्यू अथवा इमोसनल इन्टेलिजेन्स इक्यू अथवा सोसल इन्टेलिजेन्स, त्यो सबैको आफ्नो स्थान छ, तर defining quality, number one quality भनेको आउटलायर कोसेन्ट भनेर भनेको छ। त्यसमा I get the highest score. So when you are, like when you are investing at the early stage, round वानमा फाउन्डर र आइडियाको बलमा इन्भेस्ट गर्ने हो जस कसैले पनि, जुनसुकै टेक स्टार्टअपमा पनि, त्यो अर्ली स्टेजमा फाउन्डर आइडिया त्यति हो, that's all there is. अनि त्यसमा म भन्दैछु होइन, लाइक क्याम्ब्रिज युनिभर्सिटीको रिसर्चले देखाइराखेको छ, like I have it, मेरो चाहिँ फाउन्डर सिइओकै पर्सनालिटी छ। र मैले चाहिँ होइन यो चाहिँ सेप्सकाहरूलाई यो एड्रेस गर्दैछु र सेप्समा भन्दाखेरि लाइक मेरै बुढानीलकण्ठ स्टोरी, म चाहिँ 4 क्लासदेखि नै, सुरुदेखि नै होइन, आफ्नो क्लासको टप स्टुडेन्ट थिएँ। 4 क्लासदेखि 10 क्लाससम्म म टप स्टुडेन्ट, 6 क्लासमा एभ्री सिङ्गल सब्जेक्टमा हाइएस्ट स्कोर ल्याएको मैले होइन। त्यो इन्टेलेक्चुअल इन्टेलिजेन्स त्यो भयो। मिडल स्कुलमा आउँदाखेरि पुरै स्कुलको मेन्टल अरिथमेटिक च्याम्पियन बनेको म, पुरै स्कुलको मिडल स्कुलमा आउँदाखेरि बेस्ट एक्टर अवार्ड जितेको मिडल स्कुलमा। त्यो भयो इन्टेलेक्चुअल इन्टेलिजेन्सको कुरा होइन। सोसल इन्टेलिजेन्स, लिडरसिपको कुरा होइन। क्लास 5मा हाउस क्याप्टेन भएको, क्लास 10मा हाउस क्याप्टेन भएको। क्लास 10मा हाउस क्याप्टेन हुँदाखेरि एउटा बेनेट भन्ने टिचर थियो, एकदम अग्लो न अग्लो, मोटो न मोटो, यति मोटो कि उसले सर्टको टाँक पनि लगाउन सक्दैन थियो। अनि अमिताभ बच्चनले त्यो सर्ट गाँठो पारे जस्तो उसले गाँठो पार्थ्यो। अनि उसले ऊ वापस इङ्ल्यान्ड फर्किने बेला भएको थियो, अनि मेरो अटोग्राफ उसले साइन गरेको थियो। अनि अटोग्राफमा उसले लेखेको थियो, मैले कुनै पनि बोर्डिङ हाउसमा, चाहे इङ्ल्यान्डमा होस् चाहे नेपालमा होस्, कुनै पनि बोर्डिङ हाउसमा मोराल यति हाई लगेको मैले देखेकै थिइनँ भनेर उसले मेरो प्रशंसा गरेको म 10 क्लासमा हाउस क्याप्टन हुँदाखेरि। त्यो लिडरसिप क्वालिटी देखेको हो नि त। अमेरिका आएको 6 महिनाभित्र म साउथ, जहाँ कि अहिले पनि गैर श्वेतका लागि, नन व्हाइटका लागि गाह्रो मानिन्छ आज पनि, बबी जिन्दलले लुइजियानामा चुनाव जित्नुभन्दा 8 वर्ष अगाडि मैले चुनाव जितेको साउथमा। यद्यपि मेरो सानो थियो, कलेज लेभलको थियो, तर चुनाव त चुनाव हो नि त। अमेरिका आएको 6 महिनाभित्र मैले लड्नका लागि संविधान बदल्नु परेको, स्टुडेन्ट युनियनको संविधान बदलेको कि उसलाई लड्ने इच्छा छ, लड्न दिनुपर्छ भनेर संविधान चेन्ज गर्नु परेको 2005 2006मा। And this is like very cutting edge in terms of digital technology होइन, र लार्ज स्केल ग्रुप डाइनामिक्स। मैले भने नि बबी जिन्दलको भन्दा मेरो चुनाव सानो हो, तर 2005 2006मा त्यो पनि लिडरसिप पनि त्यहाँ देखिन्छ। Leadership, political skill, vision, strategy सबै देखिन्छ। Large scale. I was the butterfly flapping my wings in New York City भनेको छु मैले बारम्बार होइन। म्याथमेटिक्समा एउटा छ बटरफ्लाई इफेक्ट भन्ने। अमेजन जङ्गलमा एउटा बटरफ्लाईले आफ्नो विङ फ्ल्याप गर्दाखेरि त्यो विङ फ्ल्याप गरेको कारणले बङ्गलादेशमा टाइफुन आउन सक्छ। त्यो गणित हो, त्यो स्पेकुलेसन होइन, त्यो हुन्छ त्यो। अनि मैले भनेको छु होइन, 2005 2006मा I was the butterfly flapping my wings in New York City. कदम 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 कदममा स्ट्रेटेजाइज गर्दै गएको छु म। म डिजिटल एक्टिभिस्ट हो त्यति बेला। बराक ओबामाको न्युयोर्क सहर दुनियाँको राजधानी हो, डेमोक्रेटिक पार्टी मसिनको गढ, क्लिन्टन कन्ट्री, त्यहाँ पहिलो फुल टाइम भोलिन्टियर बनेको म। बराक ओबामाको प्रथम फुल टाइम भोलिन्टियर, फर्स्ट। मैले स्पट त गरेको हो नि त, तर यस्तो परिवेश थियो जहाँ कि त्यति बेला न्युयोर्कमा होइन इलेक्टेड अफिसियलमध्ये एउटा बाहेक अर्को कुनै पनि, जब कि त्यहाँ दर्जनौँ छ, कुनै पनि अफ्रिकन अमेरिकनले उसलाई सपोर्ट गरेको छैन। किनभने उनीहरूलाई थाहा छ उसले जित्दै जित्दैन, जित्ने सम्भावना छैन भन्ने उसलाई थाहा छ। त्यो बेलामा मैले बेट गरेको। अनि त्यहाँ चाहिँ देखिन्छ त्यो लिडरसिप स्किल देखिन्छ होइन। सो फाउन्डर, टेक स्टार्टअपको फाउन्डर सिइओ पर्सनालिटी, अमेरिका आएदेखि मैले विभिन्न टेक साइकलमा होइन, we have seen many tech cycles, त्यो पहिलो डट कम बुमदेखि लिएर मोबाइल, सोसल होइन, क्रिप्टो, विभिन्न थुप्रै टेक साइकल हामीले देखेका छौँ। त्यो विभिन्न टेक साइकलमा मैले टेक स्टार्टअप गहन अध्ययन गर्दै आएको छु। And I feel like now I am ready. मैले अमेरिका आएदेखि जुन कुरा सबभन्दा बढी अध्ययन गरेको छु त्यो भनेको टेक स्टार्टअप हो। So you're betting on that founder जसले उसले चाहिँ tech cycle after tech cycle after tech cycle अध्ययन गरेको छ। हो, क्याम्ब्रिज युनिभर्सिटीको रिसर्चले जुन टेक स्टार्टअपको फाउन्डर सिइओ प्रोफाइल तयार पारेको छ, मसँग ठ्याक्क मिल्छ। आउटलायर कोसेन्ट भनेको छ, I get the highest score. जुन कुरा मैले सबभन्दा बढी अध्ययन गरेको छु अमेरिका आएपछि टेक स्टार्टअप। आइक्यूको मेरो ट्र्याक रेकर्ड छ, हो, सोसल इन्टेलिजेन्सको ट्र्याक रेकर्ड छ, लिडरसिपको ट्र्याक रेकर्ड छ। बिजनेसको सबैभन्दा च्यालेन्जिङ पार्टै त्यही हो, people. How do build teams, how do lead teams. थुप्रैले भन्छ फन्ड रेजिङ हो, होइन, फन्ड रेजिङ होइन। फन्ड रेजिङ नगर्दाखेरि लाग्छ फन्ड रेजिङ हो, तर होइन, सबैभन्दा ठुलो च्यालेन्ज फन्ड रेजिङ होइन, सबैभन्दा ठुलो challenge in people. So in the early stage होइन, लाइक पहिलो राउन्डमा आउनेहरू जसले सबभन्दा बढी अपसाइड हुन्छ पहिलो राउन्डमा आउनेहरूको लागि, बिगेस्ट अपसाइड भनेकै पहिलो राउन्डमा हो। मैले गुगलको कहानी सुनाउने गरेको छु होइन। गुगलमा जो मान्छेले सन माइक्रो सिस्टमको चारजना मध्ये एउटा फाउन्डर, त्यो मान्छेले जब गुगलमा $1 लाख इन्भेस्ट गर्यो, उसले 8 वर्षमा 1.5 बिलियन हार्भेस्ट गरेको। त्यही गुगल कम्पनी त्यही हो। त्यही गुगल कम्पनी जब आइपिओ भयो, अनि आइपिओ भएपछि पब्लिकमा सेयर मार्केटमा आइसकेपछि अनि कसैले त्यसमा $1 लाख बराबरको सेयर किन्छ भने त्यसको 8 वर्षपछि त्यो 1.5 बिलियन हुन्छ? हुँदैन। त्यसको 8 वर्षपछि 3 लाख होला, होइन, हद्दै भयो 3 लाख होला, 4 लाख होला, त्योभन्दा बढी हुँदैन। त्यही गुगल कम्पनी, एउटै कम्पनी। त्यो मैले किन भनेको भन्दाखेरि त्यो कम्पनीको राउन्ड वानमा आउनु त्यति ठुलो कुरा हो, कम्पनीको पहिलो राउन्डमा आउनु त्यति ठुलो कुरा हो, त्यति फरक पर्छ। राउन्ड वानमा आउनु नआउनुले त्यति फरक पर्छ। यही राउन्ड वान, जब राउन्ड वान सकिन्छ अनि राउन्ड टू सुरु हुन्छ, त्यो आउनै पाउँदैन, आउनै पाउँदैन। त्यसपछि चाहिँ ठुल्ठुलो इन्भेस्टर मात्रै आउनु पाउँछ, सानसानो आउने भनेको राउन्ड वानमा मात्र हो। यदि राउन्ड वान मिस भयो भने राउन्ड टूमा आउनु पाउँदैन। अनि I'm trying to get that message across. त्यो कुरा बुझौँ, यसमा लागौँ, यसबारे एक्साइटेड हौँ। यसले होइन, what can this do for the country, हामी जुन देशमा हुर्क्यौँ त्यो देशका लागि यसले के गर्न सक्छ त्यो बुझ्ने प्रयास गरौँ। छलफल होस्, तर्क वितर्क होस्, I'm open to that. त्यो सबै गर्न सकिन्छ, तर्क वितर्क गर्न सकिन्छ, तर कुरा बुझ्नु जरुरी छ, कुरा बुझ्नु जरुरी छ। के भन्न खोजेको हो, बिजनेस प्रपोजल के हो, परिवेश के हो, सिलिकन भ्याली के हो, टेक स्टार्टअप के हो, how is different from every other business. धेरै फरक हो नि त। टेक स्टार्टअप भनेको अरूभन्दा धेरै फरक हो। भनेपछि मैले फाउन्डरबारे भने, आइडियाबारे भने, ल let me hint at the road map. यो कम्पनी जसले कम्प्युट बेच्छ, कम्प्युट बेच्नका लागि होइन जेनेरेट गर्नु पर्यो। कम्प्युट जेनेरेट गर्नका लागि चाहिँ एउटा डेटा सेन्टर चाहिन्छ हो। अब सुरुमै आफ्नो बिजुली उत्पादन गर्ने कुरा बढी एम्बिसियस भयो होइन, त्यो त त्यही डेटा सेन्टर यदि अरूले उत्पादन गरेको बिजुली प्रयोग गरेर नेपालमा डेटा सेन्टर बनाएर जुन डेटा सेन्टरबाट कम्प्युट जेनेरेट गरेर जुन बेच्ने काम हुन्छ, त्यो पहिलो पाइलट प्रोजेक्ट, त्यहाँसम्म पुग्नका लागि पनि 2-3 कदम पहिला चाल्नुपर्ने हुन्छ हो। पहिलो कदम जुन छ यो फन्ड्रेजिङ भइरहेको छ पहिलो राउन्डको, त्यो फन्ड्रेजिङ भयो। त्यो फन्ड्रेजिङ भएको आधारमा एउटा भयङ्कर डिटेल रोड म्याप बन्छ। अहिले त्यो कन्सेप्टमा छ, पेपरमा छैन। सयौँ पेज होइन, प्राइभेट रहने सयौँ सयौँ पेजमा एउटा भयङ्कर डिटेल रोडम्याप आउँछ। The best possible होइन, the most detail roadmap that is possible under the circumstances. आज हामीलाई जति थाहा छ आज होइन, आजको पुँजी बजार, आजको टेक्नोलोजी, आजको ट्यालेन्ट पुल, त्यो सबको आधारमा एउटा भयङ्कर डिटेल रोडम्याप बन्छ। अनि त्यो बनेपछि होइन, त्यसका आधारमा टु ट्र्याक अप्रोच हुन्छ। एउटा हुन्छ होइन, सिलिकन भ्यालीकै विनोद खोसला, मार्क एन्ड्रिसन टाइप इन्भेस्टरहरूकोमा गएर फन्ड्रेजिङ गर्ने, 10 मिलियन र $100 million valuation fundraising गर्ने। किन भन्दाखेरि कोर टिम बनाउनु पर्यो। 10 मिलियनले डेटा सेन्टर बन्दैन हो। र डेटा सेन्टर बन्नु अगाडि कम्पनीको जुन प्रोडक्ट हो त्यो प्रोडक्ट आइसकेको छैन मार्केटमा, तर डिटेल रोडम्याप छ। त्यो रोडम्यापको आधारमा अब चाहिँ कोर टिम बिल्ड गर्ने, त्यसको लागि 10 मिलियन भनेर फन्डिङ गर्नुपर्ने हुन्छ। अनि त्यसको प्यारलमा, त्यसको साथसाथै के पनि हुन्छ भन्दाखेरि यसका जुन ग्राहकहरू छन्, मेगा कस्टमर भन्छ यसलाई हो। स्पेस एक्सका लागि नासा मेगा कस्टमर हो।
स्पेस एक्सको जब तेस्रो प्रयास असफल भइसकेको थियो, अब अन्तिम प्रयास थियो जुन कि सफल भयो, तर it was pretty tough time. Venture क्यापिटलिस्टहरू भागिरहेछ। त्यो अवस्थामा नासाले स्पेस एक्सलाई $1.5 बिलियन चेक काटेको, इक्विटी पनि मागेको छैन, कस्टमर भएर आएको। त्यस्तोलाई भन्छ मेगा कस्टमर। त्यस्तै कम्प्युटका लागि मेगा कस्टमरहरू छ, like every AI company can think of, चाहे त्यो ओपन एआई होस्, एन्थ्रोपिक होस्, गुगल होस्, माइक्रोसफ्ट होस्, अरू पनि छन् हो। They are mega customers who have big bucks. अनि तिनीहरू यो भेन्चर क्यापिटलिस्टहरूलाई अप्रोच गर्दाखेरि इन प्यारलल त्यस्ता मान्छेहरूलाई स्याम एल्टमन, ड्यारियो अमोडे यस्ता मान्छेहरू, सुन्दर पिचाई, सत्य नदेला यस्ता मान्छेहरू, यिनीहरूलाई डाइरेक्टली भेटेरै प्रपोज गर्नुपर्ने हुन्छ कि हेर हाम्रो प्रोडक्ट यो हुनेवाला छ, टाइम लाग्छ, 3 वर्ष लाग्छ हो, तर तिमीले अहिले पेमेन्ट गरेको खण्डमा you get a discount, तिमीले डिस्काउन्ट पाउँछौ भनेर डिल गर्न सकिन्छ। दुनियाँको सबैभन्दा सस्तो कम्प्युट दिन्छु र त्यो पनि डिस्काउन्टमा दिन्छु, अलिकति डिस्काउन्ट गरेर दिन्छु भन्यो भने होइन, you can get mega customers. Demand यति धेरै छ कि like everybody is trying to reserve their seat. दसैँमा काठमाडौँबाट काठमाडौँ बाहिर जब मान्छे जान्छ, ए अग्रिम बुकिङ गर्छ, जाने दिनभन्दा एक दिन अगाडि टिकट लिने गर्ने पाउँदा पनि पाउँदैन हो मान्छे अग्रिम। अहिले कम्प्युटरको मार्केट त्यस्तै छ। दसैँमा काठमाडौँबाट विभिन्न जिल्लामा मान्छे बसमा जान्छ नि, ए हप्ता अगाडि टिकट लिएर आएको हुन्छ। अहिले कम्प्युटरको मार्केट त्यस्तै छ, त्योभन्दा कडा छ। अनमेट डिमान्ड, एक्सप्लोडिङ डिमान्ड छ, त्यो अवस्था छ। भनेपछि त्यस्तो अवस्थामा it should like it is, I am saying it should be possible to get some mega customers several years before you actually bring the product to the market. र त्यस्तो मेगा कस्टमरहरूले चाहिँ होइन, एउटा बिजुली चाहियो, अर्को चाहियो, के भन्दाखेरि एनभिडियाको जिपियु चिप्सहरू हो। त्यो जिपियु चिप्सहरू त्यो मेगा कस्टमरले पहिल्यै किनेर राखेको हुन्छ। कहाँ कुन डेटा सेन्टरमा लगाउने, कहाँ लगाउने थाहा हुँदैन, तर पहिलेदेखि त्यो चिप्स किनेर राखेको हुन्छ। त्यो चिप्स ल्याउने जिम्मेवारी उनीहरूकै भयो हो। भनेपछि त्यो स्टेप भयो प्यारललमा होइन। भेन्चर क्यापिटलसँग 10 मिलियन फन्ड रेजिङ गर्दाखेरि मेगा कस्टमरसँग 100 मिलियन, 200 मिलियन, 500 मिलियनको कन्ट्र्याक्ट माग्ने, अनि त्यसको आधारमा चाहिँ पाइलट प्रोजेक्ट काम द्रुत गतिमा at the fastest possible speed गर्ने। र यो गर्दै जाँदाखेरि यो काम गर्ने अनि देखाउने भने होइन कि पाइलट प्रोजेक्टको काम सुरु भइसक्यो, त्यति पैसा आइसक्यो, अनि त्यही दौरान त्यो पाइलट प्रोजेक्ट काम सुरु भइसकेपछि त्यही दौरान चाहिँ त्यो युएई जस्ता देशहरूका गल्फ देशहरूमा गएर सभरेन वेल्थ फन्डहरूलाई अप्रोच गर्नुपर्ने हुन्छ। And now we are talking big bucks, big enough to generate, harness thousands of megawatt of electricity in Nepal. हो, now we are talking really big numbers. त्यति बेला एउटा global company with a global presence छ, कमान्ड सेन्टर जुन सान फ्रान्सिस्को मात्र थियो मुख्य रूपमा, अब नेपालमा पनि छ होइन, साउथ एसियामा पनि छ, सेटेलाइट कमान्ड सेन्टरहरू विभिन्न ठाउँमा छ। So that is a hint at the road map. सबै माइन्युट डिटेलमा जान मिल्दैन फर प्राइभेसी रिजन्स, कुनै पनि कम्पनीको प्राइभेसी हुन्छ, but I'm hinting at the मोटामोटी रोडम्याप कसरी जान्छ अगाडि भन्ने मैले देखाउन खोजेको यसमा होइन। That's the road map, that's what we're looking at, that is what you are looking at, those who are of your betting early